रुफटप क्यारियरलाई केन्द्र गरेर लग्जरी वाहनहरूमाथि लाग्ने अल्टरेसन फाइनसँगै चेकिङ पनि अब बन्द हुने प्रदीप लामाले जानकारी गराएका छन्। अर्कोतिर पहाडको सडक सुविधा अनुसार ठूलो सरकारी बसहरू चाँडै सानो आकारमा प्रतिस्थापन गरिने लामाले थप जनाएका छन्। सोमबार जिल्ला आरटीओसितको बैठकपछि प्रेस भेलालाई सम्बोधन गर्दै लामाले सेप्टेम्बरदेखि फेरि सुरु गरिने फाइन अनि चेकिङबाट दार्जिलिङ अनि कालेबुङका लग्जरी गाडीहरू अब मुक्त रहने बताएका छन्। यसबाहेक ठूलो तथा लामो आकार भएको एनबीएसटीसी बसहरू हटाएर सानो आकारको बस प्रतिस्थापन चाँडै गरिने आरटीओ पक्षले आश्वस्त गरेको बताउँदै उनले व्यक्तिगत छोडेर गाडी चालक संगठनहरू परहित एवं भलाइको निम्ति समर्पित भई काम गर्न पर्ने अपिल गरेका छन्।
नमस्कार, म प्रदीप लामा। फेरि एक महिना बाद यो प्रेसमा आउनु मलाई एउटा बाध्यता पर्यो। के भनेदेखिलाई चाहिँ यो दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टको जतिवटा पनि कमर्सियल गाडीहरू ट्याक्सी नम्बरहरूलाई चाहिँ रुफटप क्यारियरको जुन चाहिँ एउटा यो अल्टरेसन फी भनेर लगाएर चाहिँ अनि केस हुँदै थियो, त्यो केस चाहिँ अनि 2-3 महिनाको लागि चाहिँ अहिले अड्काएको थियो। अनि यो सेप्टेम्बरदेखि चाहिँ फेरि केस हुनेवाला थियो। अनि त्यस विषयमा चाहिँ हामीले 14 तारिक जुलाईमा चाहिँ हामीले Calcutta CM madam, transport minister, transport secretary, deputy secretary सबैलाई हामीले पत्रचार गरेको थियौँ। फेरि लगत्तै एक हप्ता बाद फेरि हामीले एउटा फलोअप चिठी पनि लेखेको थियौँ। यो रुफटप क्यारियर र यो लामो खालको एनबिएसटिसी बस जुन चाहिँ स्टेट बसहरू दार्जिलिङ सिलगढी रुटमा चल्छ, जसले चाहिँ रोहिणीमा 2-3 पल्ट एक्सिडेन्ट गरिसक्यो, हाम्रो पहाडको पब्लिकसँग उनीहरूले खेलवाड गर्दै थियो, त्यो बारेमा चाहिँ हामीले चाहिँ एउटा पत्रचार गरेको थियौँ। अनि त्यो विषयमा चाहिँ फेरि अस्ति पनि हामीले सोमबार पनि एउटा अझै थर्ड रिमाइन्डर एउटा हामीले रिमाइन्डर त भन्दिनँ, एउटा फलोअप लेटर नै हामीले फेरि कलकत्तादेखिको लिएर यहाँ दार्जिलिङ आरटिओ, कालिम्पोङ आरटिओसम्म हामीले लेखेको थियौँ। त्यस कारणले गर्दा अस्ति 15 अगस्तको दिन चाहिँ दार्जिलिङ आरटिओले चाहिँ मलाई अन्त सोमबारको दिन चाहिँ आउनुहोस् तपाईँहरू भनेर भन्नुभएकोले गर्दाखेरि चाहिँ आज हामी मिटिङ गरेर आयौँ। अनि यो अहिले घरि चाहिँ जुन चाहिँ त्यो रुफटप क्यारियरको बल्दो जुन चाहिँ थियो त्यो चाहिँ अहिले स्थगित र अब त्यसमा चाहिँ कुनै किसिमको केस हुँदैन र कसैले त्यो अल्टरेसन फी तिर्नु पनि पर्दैन, कसैले क्यारियर खोल्नु पनि पर्दैन, कारण त्यो चाहिँ गाडीको सिटिङ क्यापासिटीले नै डिमान्ड गरेको चिज हो। कोही गाडीको मालिकले ऋणमा गाडी किनेर छप्परमा क्यारियर लगाएर बाटोमा नाच्नु भनेर त्यो क्यारियर लगाएको चाहिँ होइन भनेर हामीले चाहिँ त्यसरी नै अब वार्ता राख्दाखेरि चाहिँ अनि कलकत्ताबाट पनि त्यसरी नै एउटा पहिला सुरु नै एउटा केही एउटा आइसकेको रहेछ खबरहरू। अनि त्यो हामीलाई अल्टरेसन फी पनि तिर्नु पर्दैन र दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट जलढकादेखि लिएर गोरुबथानदेखि लिएर यता हाम्रो सिलगढी, जलपाइगुडी, एनजेपी, यो बागडोग्रा, यता हाम्रो जतिवटा अब माथि यो उहरू छ, यो कैँजलीहरूदेखि लिएर बिजनबारी, मानेभन्ज्याङ सबै कुनै गाडीले पनि अल्टरेसन फी तिर्नु पनि पर्दैन, क्यारियर खोल्नु पनि पर्दैन। तपाईँहरू निश्चिन्त बस्नुहोस्। यो चाहिँ अहिले हामीले आरटिओकोमा चाहिँ यसलाई चाहिँ नहुने भनेर हामीले एउटा उहाँहरूकोबाट एउटा पास गराएर आएको छौँ। अनि एनबिएसटिसी बसको बारेमा बोल्दाखेरि चाहिँ हामीले भन्यौँ कि मतलब अब अहिले भगवान्ले हात थामिरहनु भएको छ, कारण त्यत्रो लामो लामो ठुल्ठुलो बस चाहिँ रोहिणीको बाटोमा हिँड्ने चाहिँ त्यो बाटो चाहिँ होइन, त्यो गाडीहरू चाहिँ। र कथमकाले त्यो बाटोमा चाहिँ कुनै बसहरू एक्सिडेन्ट भएर मान्छेहरू मऱ्यो भनेदेखिलाई चाहिँ त्यति बेला चाहिँ यहाँनिर चाहिँ फेरि आरटिओ मुर्दाबाद, एमभिआई मुर्दाबाद भनेर गो ब्याक भन्ने नाराहरू लाग्ला। अनि त्यति बेला चाहिँ फेरि यो पोलिटिकल इस्यु भएर चाहिँ नजाओस् भनेर भन्दाखेरि चाहिँ, तर पहिलेबाट नै कलकत्ताबाट एउटा ऊ आइसकेको रहेछ, एउटा इन्टिमेसन भयो। हाम्रो मिल्टन चन्द्र दासज्यूले भन्नुभयो कि मतलब इमिडिएट चाहिँ अब रिप्लेस हुन सक्दैन, तर हामीले प्रोसेसमा चाहिँ हालेको छौँ कि सबै बसहरू सानो साइजको, जसरी पब्लिकको बसहरू सानो छ त्यसरी नै हाम्रो एनबिएसटिसीको बसहरू पनि सानो खालको चलाउने हामीले त्यो सबै प्रोसेसहरू गरिसक्यौँ र एक दुई दिन चाहिँ पर्खिदिनुहोस् भनेर उहाँहरूले चाहिँ हामीलाई त्यो जवाब दिनुभयो। अनि र त्यसको लागि चाहिँ अब हामीले अब डल्लै कलकत्तादेखिको दार्जिलिङसम्मको एडमिनिस्ट्रेसनलाई हामी अब धन्यवाद पनि दिन चाहन्छौँ।
कति जस्तो चाहिँ पहिला फाइन भएको थियो के रुफटप क्यारियर लिएर नि?
रुफटप क्यारियरलाई चाहिँ 5-5 हजार फाइन भएको थियो, त्यो चारजना जस्तो लाग्छ फाइन भइसकेको थियो।
अनि कतिजना जस्तो लाग्छ गरिसकेको थियो अहिलेसम्म?
त्यति बेला चाहिँ हाम्रो दार्जिलिङको फेरि एसटिसिसी र यहाँको लग्जरीकोहरू गएर चाहिँ मैले अब नमान्नु भन्दा भन्दै पनि उहाँहरू गएर मानेको थियो। अनि आज मैले त्यही कुरा नै निकालेँ, कोही पनि आफू कुनै एउटा संस्थामा बस्छ भनेदेखिलाई आफ्नो पर्सनल बेनिफिटको लागि हेर्नु हुँदैन, डल्लै आफ्नो सोसाइटीको लागि, आफ्नो मेम्बर्सहरूको बिहाफमा काम गरेको हुनुपर्छ। र त्यो दुई तिनजनाले अब गरेर हुँदैन। त्यो फेरि अब जसले पनि गर्यो, अब यदि यो कानुनलाई चाहिँ उनीहरूले अझै कन्टिन्यू गरेको भएदेखिलाई, यदि हामीले आरटिआई गरेको भएदेखिलाई जुन प्रकारको स्पेसिफिकेसन अनुसारको कम्पनीको लाउनु पर्ने थियो क्यारियर, त्यो आरटिआई गरेको भए त्यो नि फेल हुने थियो अनि उहाँहरूको पनि त्यो बेकार जाने थियो। र तर अब म भन्न चाहन्छु हाम्रो लग्जरीको भाइहरूलाई पनि कि मतलब पहिला सुरु र एसटिसिसीको भाइहरूलाई पनि सबैजनाकोबाट चाहिँ तपाईँले पहिला कन्फिडेन्स लिनुहोस्, गएर त्यो 5-10 जना सल्लाह गरेर चाहिँ गएर चाहिँ आरटिओहरूलाई चाहिँ नभेट्नुहोस्। सबैजनाको एउटा जेनरल मिटिङ राखेर यस्तो यस्तो गभर्मेन्टबाट आउँदैछ अर्डरहरू र के गर्नु भनेर त्यो प्रकारले काम गर्नुहोस्। म त अब त्यति साह्रो अब यसमा बेसी बोल्नु पनि चाहदिनँ अनि सायद यो सब इस्युहरू लिएर काम गरेको नि मैले यो अब सायद अन्तिमपल्ट नै हुन्छ होला। हस्, धन्यवाद।